गर्दै हुनुभएका लमजुङ घलेगाउँ दस्तारका घैँबतीका अध्यक्ष महोदय, विशेष अतिथि यस खोला संसारका प्रमुखज्यू, साथै यसै कार्यक्रममा पाल्नुभएका तमु पेलु सङ्घका केन्द्रीय अध्यक्षज्यू, हाम्रो पेताङ लुताङलाई एकदमै मन ध्यान दिएर हाम्रो तमु पेलु सङ्घका पूर्व अध्यक्ष र पे लेखनका संयोजक श्री लेफ्टिनेन्ट इन्द्र क्याप्चनज्यू, साथै स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, खेब्रिङ गुरुहरू, बज्यू गुरुहरू, लामा गुरुहरू, पोइन्टे गुरुहरू, पत्रकार बिन्दुहरू, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, नानी नानीहरूलाई यस कार्यक्रममा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामीलाई सबैलाई थाहै छ, अब समय हाम्रो अलिकति धेरै बदली हुँदै आयो। हाम्रो बाबुबाजेले यस पहिला एकदमै वर्षौँ दिन लाएर मौखिक सिकेर एकदमै विद्वान हुने चलन थियो भने अब त्यो समयले मान्छेलाई नपर्खेको कारणले हामीले आफ्नो मौखिक वेदलाई लिखितमा उतारेर अबको भाइ बहिनी या अथवा नयाँ जेनेरेसनले आफ्नो पुर्खाहरूले गरेको कामहरूलाई समयमा चाहिँ काम गरेर पर्यायको समयमा गर्नु सकोस् भनेर हामीले लगभग योभन्दा 3 साल पहिलाबाट सुरु गरेका छौँ। र यस लेख्नेमा जो जसले के कामहरू गरे सायद उहाँहरूलाई नै थाहा छ कतिको दुःख हुँदो रहेछ भनेर। र अझै हामीले धेरै नै चाहिँ अब कुनै गल्ती चाहिँ भएको छैन भन्ने खालको विचारले हामीले यो काम गरेका छौँ। तर त्यसमा तपाईँहरूले हेर्नु भएपछि या तपाईँहरूले पढ्नु भएपछि त्यसमा कुनै कमी कमजोरहरू देख्नु भएको खण्डमा चाहिँ हजुरहरूले लेखितमा दिनुहोस्, त्यसलाई फेरि हामीले सच्याउने काम गर्नेछौँ। अर्को कुरा, अबको दिनमा धेरै मान्छेले आफ्नो संस्कार संस्कृति भनेको के हो सबैले अलिकति भुलेको जस्तो महसुस चाहिँ सबैलाई भएको छ। त्यसले गर्दाखेरि हामीले कहिल्यै पनि आफ्नो भाषा संस्कार संस्कृति चाहिँ भुल्नु भएन भन्ने खालको मेरो अनुरोध छ। र हामी नेपालीहरू जहाँ गए पनि हामीले आफ्नो संस्कार संस्कृतिलाई भुल्नु भएन भनेर हामी जहाँ आफ्नो जन्मभूमिलाई छोडेर कर्मभूमिमा बसे तापनि हामीले आफ्नो पुर्खाले गरेको कामलाई चाहिँ ठिक सदुपयोग होस् भनेर हामी लागि परेका छौँ। र त्यसैमा तपाईँहरूले एकदमै सहयोग गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो काम गर्नलाई हामीले दुई प्रकारले गर्नु खोजेको छौँ। आज हामीले विमोचन गरेपछि तपाईँहरूको बच्चाहरू, छोराहरू, अब हामीले के अरे तपाईँहरूले चाहिँ उनीहरू क्लास लिएर बस्न चाहनुहुन्छ भने हामीले आजको दिनबाट यही ठाउँमा राखेर हामीले खाने पिउने बस्नेको व्यवस्था मिलाएर अनि हामीलाई उनीहरूलाई पोकेट खर्च पनि हामीले मिलाउने कोसिस गरेका छौँ। र तपाईँहरूको बच्चाहरू यो वेदलाई चाहिँ पढेर तपाईँहरू गुरु हुन चाहन्छु भने तपाईँहरूको बच्चाहरू नाम दिनुहोस्, हामी तुरुन्तै यहाँ बसेर चाहिँ हामीले गुरु मार्फत चाहिँ नि हामीले खेब्री पढ्ने या खेब्री सिक्ने काम चाहिँ हामीले गराउने छ। र हामीले त्यस्तै प्रकारको गुरुलाई फाल्टै भत्ताहरू चाहिँ मिलाउने व्यवस्था पनि हामीले गरेका छौँ।
अन्तमा म धेरै समय लिँदैन। आज फेरि पनि यस हाम्रो कार्यक्रमलाई तपाईंहरूले एकदमै महत्त्वपूर्ण सम्झेर हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको खण्डमा म लगाएर हाम्रो व्यवस्थापन टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दै यो काम गर्नलाई कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरो फेरि पनि भन्दैछु। हाम्रो विशेष खोला सोङदारका अध्यक्षज्यू सायद लगायत हाम्रा खोइबदिङका अध्यक्षज्यूहरूले थाहा पाउनुभयो यो काम गर्न कतिको गाह्रो हुँदछ भनेर। त्यसै कारणले म खोला सोङदारका अध्यक्ष प्रमुखज्यू लगायत उहाँका सबै सहयोगीहरूलाई म आफ्नो टिमको तर्फबाट फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यस मेरो छोटो स्वागत भाषण यहाँ नै अन्त गर्दै तपाईंहरूको अगाडि म बिदा हुन चाहन्छु। जय तमुमै, जय तमु पेलुसङ, जय पेताङ लुताङ।